छोरा त मसँग बोल्नै मान्दैन अब।
किन नि बोल्न मान्नुहुन्न?
अलि अलि बोल्छ, यसो आँखा झिम्काउँछ।
तर यो बिमार भएको 5 वर्ष पुग्यो। विधवा भत्ता ल्याएर यसको दुईटा आमा छोरालाई यसो पेट पालिने मात्रै छ, लाउने खाने अलि पुगेको छैन, दुब्लो छ। अपङ्ग भत्ताको उनको नागरिकता बनाउन पर्ने, उसको बाउले न्यु खोजेर अनि मेरो छोरै होइन भनेर।
आमा पनि ठिक भए त यसो कामकाज गरेर त खुवाउँथ्यो नि, होइन? आमाको हालत पनि यस्तो छ।
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। म सुरेश सुनार एउटा दुखी परिवारमा आएको छु, जहाँ आमाको मानसिक अवस्था, मानसिक सन्तुलन आमाले गुमाइसकेकी छिन्। बोल्दा बोल्दा के के बोल्छिन्, के के बोल्छिन् थाहै हुँदैन। एउटा छोराको उपचारका लागि आमाले पहलसम्म गर्न सकिनन्। अझ त्यसलाई कसरी भनौँ, यो घरमा न बिहान बेलुका खानाका लागि छाक टार्ने केही खानेकुरा नै छ। एकजना 2071 सालमा एसएलसी दिनुभयो दिपेन्द्र नेपालीले। एसएलसी दिएपछि त्यो रिजल्ट आउने दिनमा उनको जीवनमा सोच्नै नसक्ने एउटा घटना घट्यो। मेरो दृश्य पछाडि, मेरो ब्याकग्राउन्डमा तपाईँले दिपेन्द्र नेपालीले खाइरहेको देखिन्छ। उहाँ खाना खाइरहनु भएको छ। हो, 2071 सालको एसएलसी पछाडि उनले राम्रोसँग एउटा हर चलाउन सकेनन् र साथीभाइ, आमा बुबा, मामासँग बोल्नै सकेनन्। अहिले यो घरमा उहाँकी आमा र उहाँ हुनुहुन्छ, दुईजना हुनुहुन्छ। दुईजना बिच एकअर्का बिच संवादै हुँदैन। आमा अलिकति मानसिक सन्तुलन ठिक नभएको भनिन्छ। आमा पनि यो घरमा बस्नुहुन्छ, आमाले केयर गर्न सक्नुहुन्न उहाँलाई। त्यस्तै दिपेन्द्र भित्र र बाहिर गरिरहनु भएको छ। सुन्नमा मलाई एकजनाले भनेर म यहाँनिर चाहिँ खास आएको। उहाँले चाहिँ कालिका मन्दिरमा चाहिँ सामान्यतया उहाँ लगेर राखिन्थ्यो अरे। यो ठाउँको एउटा मन्दिरमा चाहिँ उहाँले माग्नुहुन्थ्यो, केही पैसाहरू जम्मा गर्नुहुन्थ्यो र आफ्नो दैनिकी चलाउनुहुन्थ्यो। दर्शक महानुभावहरू, एकदमै दर्दनाक अवस्था छ। यो भिडियो पुरै हेर्नुहोला। उहाँको आमाले अहिले उहाँलाई स्याहार गरिरहनु भएको छ। हातले सङ्केत गर्नुहुन्छ, कहिले दिशा आएको त कहिले पिसाब आएको हो। त्यसरी नै उहाँलाई शौचालयसम्म लगिन्छ। भित्र हेर्ने हो भने सामान अस्तव्यस्त छन्। उहाँ बोल्न सक्नुहुन्न। उहाँ मात्र उहाँको अहिले कलम बनेको छ, आफूले बोल्ने बाटो मात्र कलम, तैपनि कलम पनि मसिसकिसकेका रहेछन्। ती मसिसकिसकेका कलमहरूले उहाँले भन्न खोजेका शब्दहरू बोल्नै सकिरहेका छैनन्। गाउँलेहरू आउँछन्, हेर्छन्, दुखीको दुःख देखेर मात्रै जान्छन्। हो, आज हामी तपाईँलाई दिपेन्द्र नेपालीको यस्तै यस्तै विषयको एउटा अत्यन्तै भावपूर्ण कथा देखाउँदैछौँ।
नाम दिपेन्द्र नेपाली, उमेर 25 वर्ष, ठेगाना माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 हेम्जाकोट कास्की। उनको परिचय दिने नै हो भने यति नै काफी छ, तर हामीले उनको परिचय मात्र दिन खोजेको भने होइन, उनको सुख अनि दुःखको परिचय दिन खोजिरहेका छौँ। हँसिलो चेहरा, चम्किलो अनुहार, लामो कपाल उनको अर्को विशेषता हो। हामीले दिएको परिचय उनले आफैले भने दिन सक्दैनन्, किनभने उनलाई आफ्नै शरीरको एक हर चलाउन नसक्ने समस्या छ। भएको के हो भन्ने अहिलेसम्म थाहा भने छैन। उनको उपचारमा पैसा बाधक बनिरहेको छ।
मेरो।
पहिला भान्जा एसएलसी दिएपछि अनि तपाईँको एसएलसी दिएको एक महिना पछाडि भान्जा बिरामी हुनुभयो। अनि त्यसका 2 वर्षपछि यो बहिनी बिरामी भएर अनि त्यहाँपछि बोल्छे, तर अलि बोल्दा बोल्दै अप्ठ्यारो कुरा पनि गर्ने। अनि यसलाई हस्पिटल जाऊँ भने मैले कति फेरि पनि मानिनँ। अनि त्यहाँपछि यो मलाई के भइछ र भनेर अनि त्यहाँपछि नमान्दा नमान्दै यो यस्तै भएर अनि बसेपछि भान्जालाई अब मैले चन्जा उठाएर अनि तपाईँको 7 दिन हस्पिटल लगेर राख्दाखेरि 7 दिनभित्रमा एक शब्द मात्रै मैले फोनमा बोलेको सुने। अनि त्यहाँपछि यहाँ घरमा ल्याएर राखेपछि तपाईँको भान्जा जस्ताको तस्तै भएर फेरि नबोल्ने, अनि त्यहाँपछि चाहिँ हिँड्न पनि नसक्ने त्यस्तो भएर बसे।
एसएलसी चाहिँ राम्रोसँगै दिनुभएको?
एसएलसी राम्रैसँग दिएको।
एसएलसीको रिजल्ट आइसकेपछि?
हजुर, 2 महिनापछि।
रिजल्ट आएको 2 महिनापछि।
हजुर।
अहिले चाहिँ भान्जाले के गर्नुहुन्छ?
भान्जालाई अब के गर्ने भन्ने कुरो पनि त्यस्तै भएर अनि त्यहाँपछि कसै कतैतिर सहयोग नपाएर अनि भान्जा त्यत्तिकै बसे। यो घर अब घर त भनियो भने त अब यसको नाममा पनि छैन, अब बस्ने मात्रै बास हो, अरू बारीसारी खेत पनि छैन, बस्ने बारी मात्रै के अरे बास मात्रै छ। यही अपाङ्गका आमा छोरा मात्रै हो। खोइ हस्पिटल त एक फेरि मात्रै लगेको, अनि एक फेरि लगेपछि हाम्रो सहयोगी इष्टमित्रहरूलाई कति दुःख दिने भनेर अनि त्यहाँपछि मैले चाहिँ त्यत्तिकै थन्क्याएर राखिदिएको नसकेर। त्यही लगभग 16-17 हजार जति खर्च भएको थियो। रोग त त्यति बेला छ्याङलाङ्गै नै भएन, अनि अलिअलि टब्लेट खुवाउँदा खुवाउँदै अनि राख्दाखेरि एक फेरि मात्रै बोले, अनि त्यहाँपछि ल अब पैसा सकिएपछि घर लैजा भनेर अनि उनीहरूले पठाएपछि अनि यहाँ जस्ताको तस्तै जस्ताको तस्तै भए। तर यो बिमार भएको 5 वर्ष पुग्यो। विधवा भत्ता ल्याएर यसको दुईवटा आमा छोरालाई यसो पेट पालिने मात्रै छ, लाउने खाने अलि पुगेको छैन, दुब्लो छ। त्यही विधवा भत्ताले यसो पेट पालन मात्रै गरेछ। अहिले 4000 दिन्छ 3 महिनाको, त्यही ल्याएर अनि त्यसैको पेट पालनी भइछ अलिअलि। अपाङ्ग भत्ताको उनको नागरिकता बनाउन पर्ने, उसको बाउले न्यु खोजेर अनि मेरो छोरै होइन भनेर अनि त्यहाँपछि अलि दिन नमानेर अनि हामीले त्यो नागरिकता नि बनाइएन, नागरिकता चाहिँदो रहेछ त्यो। पहिला पहिला त काम गर्थेँ नै, अनि यो अहिले अहिले यसले काम गर्न सकिन, अनि बाहिर पनि मेलामा बोलाउँदैनन्, त्यसै यहाँ नपुगेको अनि अरू हामीले थप्छौँ। हजुर, अहिले बाहिर बाहिरै जे होस् अर्कोले मागेर यसो जाँदाखेरि 2-4 माना अथवा केही हालिदिन्छन्, अनि खानेकुरा पनि अनि भो यसलाई लाउने कुरा पनि रहन्छ भन्छन्, एउटा दुईवटा लुगा पनि दिन्छन्। यो बिजुली बत्ती अनि तपाईँको अहिले लगभग 4 वर्ष जति भएको रहेछ। अनि मैले छोरासँग सल्लाह गर्दाखेरि भो अहिले मसँग पनि केही पनि छैन, मैले सक्दिनँ भनेर अनि मैले पनि नसक्ने, अनि त्यही भएर नि यहाँ घर अँध्यारो भइरहेको छ। उपचार पैसा भएदेखि उपचार लान्थ्यो होला, तर पैसा हामीसँग नै, अनि हामी पनि गरिबै छु। हेर्नुहोस् अब बहिनी यस्तै छ, अनि हामी गरिब भएपछि अब केही गर्नु केही गर्नु भएर अनि यो यत्तिकै अलपत्रै भयो कि।
दिपेन्द्र नेपाली हिँड्न सक्दैनन्, शरीर चलाउन सक्दैनन्, बोल्न सक्दैनन्। मनका भाव व्यक्त गर्न कनीकुथी कापीमा अक्षर कोर्न सक्छन्। दिपेन्द्रले 2071 सालमा एसएलसी दिए, तर दुर्भाग्य दुईवटा विषय लाग्यो। आफ्नो मेहनतमै धक्का खाएका दिपेन्द्रलाई बिस्तारै शरीरले धोका दिँदै गयो। बिस्तारै बिस्तारै हिँड्न, डुल्न र बोल्नै नसक्ने गरी थलिए। परिवारको पैसाले जति सक्यो त्यही अनुसारको उपचार गरायो, तर सफल भएन। थप उपचार गर्न मन हुँदाहुँदै पनि धन भएन।
ठिक हुन्छ भने हामीले एकदम सबै मिलेर चन्दा उठाउने, यी विविध कुरा सबै कुरा गर्ने भन्ने चाहिँ विचार गरेर यो प्रोसेसमा मैले 10,000 रुपियाँ हाल्ने भनेर चाहिँ सुरुवात भएको छ। भएपछि अहिलेसम्म हजुरहरू पाल्नुभयो, मिडियाको बाबुहरू सबै। यो यहाँभन्दा धर्म त अरू केही कुरा हुँदैन। उसलाई जिन्दगी दिन सक्यो भने चौतारो पोखरी यताउता ती सबैभन्दा उत्तम कुरो उसको जिन्दगी हामीले दिन सक्यो भने मानव के छ त नि, वास्तवमा के छ, केही पनि छैन। मरेर लानु के छ त नि, जति सम्पत्ति भयो भने मान्छेलाई छोडेर नै हुन्छ होइन ल भन्नुहोस् त। त्यो भएर चाहिँ सबैले सहयोग गरेर उसलाई चाहिँ आमा पहिला आमा त्यस्तो लगाएर हेर्नुहोस् त, आमा पनि ठिक भए त यसो कामकाज गरेर त खुवाउँथ्यो नि होइन। आमाको हालत पनि यस्तो छ। यो भएर चाहिँ सकभर दुईवटा नै इलाज गराइदिन पायो भने खुसी, सबैको खुसी भनौँ न, मेरो मात्र होइन सबैको खुसी। यो काम चाहिँ यस्तो काम चाहिँ गर्नु एकदम नियतै जरुरी छ। यस्तो किसिमको पीडित मान्छेहरूलाई चाहिँ हामीले सहयोग गरेर दुई चार पैसा सहयोग गरेर चाहिँ हुन्छ भने सहयोग गर्न सबै तत्पर हुनुपर्छ, सबै होलान् भन्ने मेरो आशा लाग्यो दाइ।
आमाको मानसिक स्थिति बिग्रदै गएको उनी स्पष्ट बुझ्न सक्छन्।
आमाले गर्ने मायामा फरकपन आएको छ, आमाले गर्ने स्याहार हलुका भएको छ। उनकी आमा आमाकी स्वभावकी छैनन्, मतलब दिपेन्द्रकै शब्दमा आमाको पागलपन बढ्दै गएको छ। तर उनलाई यो पनि थाहा छ कि कारण उनकै रोग र अशक्तता हो।
छोरा त मसँग बोल्नै मान्दैन अब।
किन नि
किन?
बोल्न मान्नुहुन्न?
अलि अलि बोल्छ, यसो आँखा झिम्काउँछ कि त्यसले।
आँखा झिम्काउनुहुन्छ।
त्यस्तो। अब यहीँ पढ्यो है, यहीँ पढेपछि अब कि त पढ्यो, अनि एसएलसी दिने बेला के अरे जाँच गर्न सकेन क्या, त्यो एसएलसी दिएको जाँच उतार्दाखेरि त्यो जाँच दिँदाखेरि फेल भयो कि यो।
हजुर।
त्यही हो कि कुरा।
ए अनि हजुर।
जाँच दिँदा फेल भयो, अनि बिरामी नि भयो, त्यस्तै त्यस्तै रिजल्ट नै आएन कि, त्यही भयो।
आर्थिक अवस्था कमजोर भएकै कारण उनको उपचार सम्भव भएको छैन। पैसाकै कारण के भएको हो भन्ने समेत थाहा हुन नसकेको उनको मामा मोते सार्कीले बताए। यति बेला हेम्जाकोटवासी नै उनको उपचारमा सहयोगका लागि जुटेका छन्। पहिले केही रकम जम्मा गरेर उनलाई के भएको हो भन्ने चेकअप गर्ने योजना रहेको समाजसेवी खड्गबहादुर गुरुङले बताए। दिपेन्द्रको लागि केही होला भनेर नै स्थानीय रूपमा नै आफूहरू लागि परेको स्थानीय राजाराम पौडेलको भनाइ छ। मिडियाको मार्फत सहयोगको अपिल गर्न सकियो भने उपचारमा सजिलो हुने उनको भनाइ छ। दिपेन्द्रको नागरिकता नभएको कारण पनि उनको सहयोगको लागि बैंक अकाउन्ट बनाउन गाह्रो भएकाले नागरिकताको लागि पहल भइरहेको हेम्जाकोटका स्थानीय युवा समाजसेवी सुन्दर गुरुङले बताए।
मेरो नाम चाहिँ राजाराम पौडेल, घर चाहिँ माछापुच्छ्रे सदिताल। विगत 8-9 वर्षदेखि हामीले उहाँहरूको अवस्था जान्दै र देख्दै र बुझ्दै आइरहेका छौँ र अब गरिबीका कारणले कोही पनि मान्छे बाँच्न नसक्ने अवस्था आएको हुँदा कम्तीमा यो विषयलाई, उहाँहरूको यो समस्यालाई चाहिँ यो मिडिया मार्फत देश विदेशमा पुर्याउँ भन्ने उद्देश्यले हजुरहरूलाई हामीले निमन्त्रणा गऱ्यौँ र हजुरहरू आइदिनु भयो, त्यसको लागि धन्यवाद छ। र सँगसँगै के भने गरिबी भएका कारणले उहाँले उपचार नपाउने भन्ने जुन अवस्था आएको छ, सिर्जना भएको छ, यो विषयलाई चाहिँ अलिकति उजागर गरेर कम्तीमा राज्यको पनि यो ध्यान उहाँहरूको समस्यामा पुगोस् र विभिन्न अब मानवताको नाताले पनि विभिन्न सङ्घ संस्थाहरू, सहयोगी दाताहरूलाई पनि यो विषयमा चाहिँ अलिकति हामी के आग्रह गर्न चाहन्छौँ भने हाम्रो मात्रै मेहनत र प्रयासले उहाँहरूको उपचार सम्भव नदेखेको हुँदा राज्य प्लस विभिन्न सङ्घ संस्थाहरू, गैर सरकारी सरकारी सङ्घ संस्थाहरूलाई पनि उहाँहरूको उपचारमा सहयोग गरिदिनु हुन हामी यो समग्र यो धितालवासीको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट सबैलाई अनुरोध गर्न चाहन्छौँ।